इच राइभल is afraid भन्नाले अब दुईवटा देशको बिचमा भएको बफर स्टेटलाई अर्को चाहिँ प्रतिस्पर्धी राष्ट्रले जतिखेर पनि आक्रमण गर्न सक्छ र त्यसको थ्रेट जतिखेर पनि आफूलाई पर्न सक्छ भन्ने खालको हिसाबले ती दुईवटा राष्ट्रहरू जतिखेर पनि भय र त्रासमा हुन्छन् भनेको छ, होइन? जस्तै नेपालको हकमा यदि नेपाल बफर स्टेट मान्ने हो भने अब इन्डियन पर्सपेक्टिभबाट हेर्दाखेरि चाइनाले जतिखेर पनि नेपाललाई, होइन, आफूमा गाभ्न सक्छ भनेर चाहिँ इन्डिया त्रसित हुने सक्ने सम्भावना भयो। चाइनाले पनि इन्डियाले नेपाललाई जतिखेर पनि आफ्नो स्फेयर अफ इन्फ्लुएन्सलाई आधार बनाएर नेपाललाई गाभ्न सक्छ भनेर चाइना त्रसित हुने भयो। यो डेफिनेसनले चाहिँ, यो भल्नरेबिलिटीको आर्गुमेन्टले चाहिँ त्यो कुरालाई इङ्गित गर्छ, तर नेपालको साँच्चै वास्तविक अवस्था त्यो हो त भन्ने क्वेसन पनि हुन्छ। अर्को चाहिँ यो अनि the rivals' inability to credibly commit to preserving the buffer state sovereignty means that buffer states are extremely vulnerable to conquest भन्दाखेरि एकदमै ती अत्यधिक रूपमा जतिखेर पनि, होइन, आक्रमणको मारमा पर्न सक्ने सम्भावना हुन्छ भनेको छ। अलिकति यो सैद्धान्तिक चाहिँ ग्यापहरू फाइन्डिङ्समा आउँदाखेरि चाहिँ यो अघि भने जस्तै जतिखेर पनि यो मोर लाइकली टु डाई भनेको छ इङ्ग्लिसमा, जतिखेर पनि यो सिद्धिन सक्ने, यसको सोभरेन्टी समाप्त हुन सक्ने, त्यो भनेको चाहिँ बफर स्टेटको चाहिँ चरित्र हो भनेको छ। अनि त्यसपछि यी सबै चाहिँ कुराहरू हेर्दाखेरि के is Nepal बफर स्टेट त भन्दाखेरि यो पर्सपेक्टिभबाट हेर्दाखेरि नेपाल बफर स्टेट होइन भन्नु हुँदैन। यो इतिहासमा कहिले थिँदा पनि थिएन। कसैले बफर स्टेट भनेर कुनै पनि सरकारले यसमा सहमति जनाएको पनि छैन। कुनै पनि नेपालका आधिकारिक दस्तावेजहरूमा बफर स्टेट भनेर उल्लेख गरिएको पनि छैन।